साउनको 19 गते तेस्रो सोमबार परेको छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरू र जसले व्रत गर्दै हुनुहुन्छ उहाँहरूलाई त सेयर गर्न भुल्दै नभुल्नुहोला है। अब व्रत भन्ने बित्तिकै हामीहरू सकेसम्म शुद्ध पवित्र हुन चाहिँ एकदमै जरुरी छ। जस्तै वस्त्र शुद्धहरू चाहियो अनि मन पवित्र गराउनको लागि धेरै प्रकारका कुराहरू गरिन्छ। अनि सँगै यो तन पनि शुद्ध गराउनु पर्यो नि त है। राम्रा कपडाहरू, सफा कपडाहरू लगाएर मात्रै भएन नि त, तन पनि शुद्ध गराउनको लागि हामीहरू सकेसम्म नुहाउनु त अब पर्यो नै है, सबैले सकेसम्म नुहाउनु पर्यो नै। तर त्यस दिन हजुरहरू सूर्योदयभन्दा अगाडि, अर्थात् अब त्यति बेला 5:19मा हाम्रो त्यस दिन सूर्योदय हुन्छ भने हजुर सकेसम्म 5 बजेभन्दा अगाडि नै उठेर स्नान, आफ्नो के छ त्यो योग ध्यानहरू गर्नुहोला। अनि सँगै हजुरहरू पूजा गर्ने बेलामा रुद्राक्ष, भस्म, अनि त्यसपछि शिवका ती कथाहरू, शिवका जपहरू, यस्ता यस्ता कुराहरू चाहिँ अब एकदमै महत्त्वपूर्ण छन्। जस्तै दुध, दही, घिउमा चिनी चढाएर शिवलिङ्गमा पूजा गर्ने, जलहरू चढाउने, बिल्लोपत्र चढाउने। हुन त भगवान्ले केही पनि माग्नुहुन्न, भगवान् महादेव जलले मात्रै पनि खुसी हुनुहुन्छ। हामी त दुध, दही, घिउमा सक्छौँ नि त, नेपालमा छौँ अथवा विदेशमा छौँ भने पनि यतिसम्म त गर्न सक्छौँ नि। त्यही भएर अब भस्म छ भने भस्म पनि चढाउनु होला, रुद्राक्षहरू, बेलपत्रहरू, अब के छ आफूले त्यसरी चढाउनु होला। सँगै यसका सम्पूर्ण विधिहरू चाहिँ मैले शास्त्री सन्तोषमा राखेको छु, युट्युबमा गएर हेर्न नभुल्नुहोला। हर हर महादेव।